आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज म बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 को अहिले यो बगुवा भन्ने ठाउँमा म आइपुगेको छु। वर्षासँगै आएको यो बाघ खोलाको बाढीले अहिले सवारी आवागमनलाई निकै चुनौती दिइरहेको हामीले पछाडि ब्याकग्राउन्डमा देखिरहेका छौँ। धरानदेखि चतरा हुँदै रामपुर, उदयपुर, बेलटारसम्म जाने यो सडकमा यो वर्षेनी यहाँको स्थानीयवासी यो सडक हुँदै यात्रा गर्ने महानुभावहरूले ठुलो शास्ति खेप्नुपर्ने अवस्था रहेको छ। हामीले देखिरहेका छौँ निकै सङ्कटपूर्ण तरिकाले, निकै कठिनाइका साथ यो चाहिँ खोला तर्दै गरेको चाहिँ यात्रुहरूलाई हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, यो बाघ खोलाले वर्षेनी विभिन्न घटनाहरू निम्त्याउने गर्दै आइरहेको छ। आज म यहाँसँग यो खोलासँग विशेष रहेर के कस्तो घटनाहरू घटिरहेको छ वर्षमा यहाँको स्थानीयवासीसँग पनि म त्यो कुराहरूलाई जोड्ने कोसिस गर्नेछु। साथै बराहक्षेत्र नगरपालिकाका चाहिँ जनप्रतिनिधिज्यूहरूले चाहिँ यो खोलाका निम्ति चाहिँ यसो समाधानको उपायहरू, पुल पुलेसा बनाउने कुराहरू, यो खोलाबाट चाहिँ छुटकारा पाउने जुन यो बाटो हुँदै यात्रा गर्ने जति पनि सवारी साधन यात्रुहरूलाई कहिलेदेखि उन्मुक्ति दिने हो, यो कुरासँग पनि म स्थलगत रूपमा यहाँहरूलाई रिपोर्टिङ गर्ने हिसाबले आज म बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 को यो बाघ खोलामा आइपुगेको छु। दर्शकवृन्द, जहिले पनि यो खोलाले यो बाटो हुँदै यात्रा गर्ने धेरै महानुभावजीहरूको चाहिँ यात्रुहरूको ज्यान समेत लिइसकेको छ। गत वर्ष पनि यो खोलाले यात्रुहरूको ज्यान लिएको हामीलाई घटनाहरू अझै पनि ताजै हाम्रो मानसपटलमा रहेको छ। दर्शकवृन्द, कहिलेसम्म मानिसहरू यात्रुहरूले चाहिँ शास्ति खेप्दै यो बाटो तर्नुपर्ने, यो खोलाले कहिलेसम्म दुःख दिन्छ त यात्रुहरूलाई? हामीले देखिरहेका छौँ बाइकमा आउँदै गरेको दुईजना सवारलाई एकजना झरेर हिँड्दै हुनुहुन्छ, एकजना चाहिँ बाटो हेर्दै हुनुहुन्छ, कताबाट चाहिँ तर्ने, जुनसुकै बेला पनि अप्रिय घटना हुन सक्ने खालको चाहिँ वातावरण हामीले यहाँ देखिरहेका छौँ। बाघ खोलाले धेरैभन्दा धेरै यात्रुहरूको ज्यान समेत लिइसकेको छ। यहाँको स्थानीय सरकार, स्थानीय निकायले चाहिँ यो विषयलाई किन गहन तरिकाले नलिएको हो त? यहाँ पुल बन्दै गरेको कुरा पनि हामीले जानकारी पाएका छौँ। त पुल कहिलेसम्ममा सम्पन्न हुने हो? यो क्षेत्र हुँदै आवतजावत गर्ने चाहिँ यात्रुहरूले पुल पुलेसाबाट चाहिँ कहिलेदेखि चाहिँ आफ्नै सवारी साधनलाई सहज तरिकाले चाहिँ तार्न सकिने वातावरण बन्ने हो त? यो प्रश्न चिन्ह पनि खडा भइरहेको छ। आज यही विषयसँग सम्बन्धित रहेर म यहाँको स्थानीयवासी यात्रुहरूसँग पनि केही कुराहरू दर्शक श्रोतामाझ ल्याउने कोसिस गर्नेछु। भिडियोलाई अन्तसम्म हेरेर दर्शक पनि अहिले हामी बराहक्षेत्र 1 को यो बाघ खोलामा छौँ।
साथ दिनुहोला। हस्, धन्यवाद।
अहिले यात्रुहरू अल्पत्र परेर बस्नुभएको हामीले देखिरहेका छौँ। सर, यहाँको शुभ नाम चाहिँ?
मेरो नाम वासुदेव चौधरी, म सप्तरी।
तपाईँ कहाँसम्मको यात्रामा हुनुहुन्छ? सप्तरी जाँदै हुनुहुन्छ। हाम्रो सर सिरा जाँदै हुनुहुन्छ। अब यो खोलाले तपाईँहरूलाई बिचमा अल्पत्र पारेको अवस्था छ। सरले चाहिँ नि अब जुत्ता पनि खोल्न लाग्नुहुँदैछ। अब तपाईँले के भन्नुहुन्छ सर, यो बाटो यति धेरै चाहिँ समस्यापूर्ण छ, हिलाम्य छ, त्यसमा खोला पनि तर्नुपर्ने अवस्था छ, के भन्नुहुन्छ तपाईँलाई? अब यो
अब यो विभिन्न
अलिक अगाडि आइदिनुहोस्। हजुर।
सरकारको तिनवटै निकायहरूमा अब कुन अन्तर्गत यो बाटो पर्दछ त्यो निकायले अथवा अब सडक डिभिजनमा पर्छ कि स्थानीय सरकारमा पर्छ, अब जुन तहमा पर्दा नि त्यो हामी यात्रुहरूको लागि अथवा सर्वसाधारणहरूको लागि यो खोलामा अलिक व्यवस्थित तरिकाले कजवे हुन्छ कि अथवा पुल हुन्छ कि कसरी हुन्छ त्यो बनाइदिएको भए हामीलाई यात्रा गर्न सजिलो हुन्थ्यो।
यो त तपाईँको वर्षौँदेखिको समस्या हो। यो समस्याले धेरै मान्छेको ज्यान पनि लिइसकेको छ।
अनि यो
तपाईँहरूलाई के कतिकाले केही दुर्घटना भयो भने चाहिँ यसको जिम्मेवार को हुन्छ क्या?
अब यो जोखिम त जोखिमै हो, किनभने खोला र नालाको त अब भरोसा आउँदैन कति पानी छ के छ, त्यसले गर्दाखेरि समस्या समस्या नै हो।
हजुर। यो जिम्मेवारी चाहिँ कसको हो? यहाँ पुल लाउनु पर्ने, यो खोलालाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी जनताको हो कि यहाँको राज्यको हो, के भन्नुहुन्छ?
होइन, हुन त अब राज्यको हो, राज्यमा पनि अब तीन तहको सरकार छ, अब सङ्घमा पर्छ कि प्रदेशमा पर्छ कि स्थानीय तहमा पर्छ, जुन तहमा परे पनि हामीलाई त अब त्यो सम्बन्धित अब कुन तहमा पर्छ कुन बाटो कुनमा पर्छ भने हामीलाई सबैलाई थाहा हुँदैन, तर भएसम्म अब त्यो बनिदिएको भए सबैलाई सजिलो हुन्थ्यो।
अब यतिखेर तपाईँ सप्तरीको यात्रामा हुनुहुन्छ, तपाईँ धरानदेखि यो बाटो हुँदै आउनुभयो, ठ्याक्कै तपाईँको ब्रेक यहाँ लाग्यो नि त। अब तपाईँले एक त सोच्नै पर्ने अवस्था भयो होइन, अब केही कतिकाले केही दुर्घटना होइन्छ कि बाइक पो बगाउँछ कि भन्ने एउटा चाहिँ तपाईँ एउटा चिन्तामा हुनुहुन्छ। तपाईँ सर आउनुभयो उताबाट, ठ्याक्कै यहाँ आएर रोकिनु भयो क्या।
चिन्तामा
अब तपाईँको दिमागमा चाहिँ यतिखेर के कुराले खेलिरहेछ?
होइन, अब सहज बाटो भएको भए समयमै गन्तव्यमा पुग्न सकिन्थ्यो, तर सहज बाटो नभएको अवस्थाले गर्दाखेरि अप्ठ्यारो नै हुन्छ महसुस त अब त्यही हुन्छ नि, खतराकै महसुस भयो नि।
अब यो यहाँको स्थानीय सरकारले पनि तपाईँको यो हिलो त पुर्न सकिन्छ नि त होइन? यो सामान्य कुराहरू, हिलोलाई त अलिकति मिक्स गिट्टीहरू हालेर पनि यसलाई चाहिँ यो लेदो छ जुन, यसलाई त पुर्न सकिन्थ्यो, त्यो पनि छैन भनेपछि यो त एकदमै चरम लापरवाही हो नि त। यो चाहिँ राज्यको नजरअन्दाज पटक्कै नभएको हो सर।
अब त्यस्तै हामीलाई महसुस हुन्छ नि।
के भन्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
अब यो स्थानीय सरकारको अन्तर्गत पर्छ अथवा स्थानीय सरकारले गर्ने सक्ने बाटोघाटोका सुविधा गरिदियो भने सजिलो हुन्थ्यो।
हजुर हजुर।
अब यहाँ यसो हेर्दाखेरि अहिले त अब सामान्य पानी परे जस्तो लाग्यो, तर यति पानी छ, तर अब यो बर्खाको समयमा ठुलो पानी पर्यो, धेरै पानी पर्यो भने यहाँ त बाटो नै अवरुद्ध हुने अवस्था देखियो।
तत्कालै यथाशीघ्र यहाँ चाहिँ मोटरबाट एउटा पुल बन्नु पऱ्यो, कजवे बन्नु पऱ्यो, ताकि तपाईँको यहाँ दैनिक आवाजात गर्ने चाहिँ यात्रीहरूलाई सहजता हुनु पर्यो।
हजुर, सहजता हुनु पर्यो।
यो चाहिँ राज्यले यहाँको स्थानीय सरकारले ध्यान दिनुपर्ने भन्ने कुरा आयो होइन सर?
हजुर हजुर, हो हो।
ल धन्यवाद सर। अब हामीले दर्शकवृन्द अहिले यहाँ एकजना फेरि यात्रु ठ्याक्कै आएर रोकिनु भएको छ उहाँहरू पनि। अब बाटोको अवस्था यस्तो छ, यहाँको स्थानीय सरकारले यो विषयमा अलिक चासो दिनु पर्यो। राज्यको विभिन्न तह र तबका हाम्रो चाहिँ राज्यको एउटा प्रणाली छ, सङ्घ प्रदेशका चाहिँ हाम्रो माननीयज्यूहरूले पनि यो बाटोलाई यथाशीघ्र चाँडोभन्दा चाँडो चाहिँ यो बर्खामा हुने जुन एउटा घटना, जुन यो सवारी आवागमनमा जुन किसिमको समस्या देखिएको छ, यो समस्याको समाधान हुनु पर्यो। जनतालाई त्यो शास्ति कहिलेसम्म दिने, जनता कहिलेसम्म चाहिँ यसरी चाहिँ यो खोलामा डुब्दै हिँड्नुपर्ने अवस्था हो। पक्कै पनि यो विषयलाई ध्यान दिनु जरुरी छ, राज्यले या स्थानीय सरकारले ध्यान दिनु जरुरी छ। हाम्रो सर, तपाईँ सिराको यात्रामा हुनुहुन्छ है, तपाईँ कहाँदेखि आउनुभयो?
म तेह्रथुमबाट।
तेर्सोमा आउनुभएको। अब के जान सक्नुहुन्छ त तपाईँ?
अब त्यही त प्रयासमा छु सर। अब के।
प्रयासमा हुनुहुन्छ भनेपछि अब प्रयास गर्दा जे पनि हुनसक्छ सर, सफल पनि होइन्छ, असफल होइन्छ, कतै लड्नु पनि हुन्छ होइन, नलड्नु पनि सकिन्छ। अब यस्तो अवस्थामा चाहिँ उहाँहरूले यात्रा गर्दै हुनुहुन्छ, बाइक रोकेर खोला नाप जाँचको लागि उहाँहरू जुत्ता खोलेर अब चाहिँ के के हुन्छ त्यो अवस्थामा जाँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँहरूले पनि क्यामेरा देखाइदिनु होला। यहाँ दुईजना हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ। अब सिधा जाउँ भने तपाईँको हिलो छ, हिलोमा यति धेरै चाहिँ गाडी नै हिलो छ, अब बाटोभन्दा माथिबाट जानुपर्ने अवस्था छ। हेर्नुहोस् त, यो विडम्बना कतिसम्मको विडम्बना हो क्या। यहाँको यात्रीहरूलाई यो बाटो हिँड्ने चाहिँ जुन यात्रुहरू हुन्छ कति धेरै शास्ति खेप्नुपर्ने अवस्था, अब उहाँहरू फर्किनुपर्ने अवस्था आयो। तपाईँहरू फर्किनु भएको, अब फर्किनु भएको हो? यस्तो छ अवस्था हेर्नुहोस् चस्माहरू। खोलाको समस्याले गर्दा हिलो देखे पछाडि नसक्ने अवस्था भएपछि उहाँहरू फर्किनु बाध्य भएको छ। आफ्नो गन्तव्य कहाँ हो, कहाँ पुग्नुपर्ने योजनाको साथ उहाँहरू हिँड्नु भएको थियो, तर बिच बाटोमा अलपत्रको साथ उहाँहरू अहिले फर्किनु भएको छ। म सम्पूर्ण मानवजीहरूलाई एकचोटि यो बराहक्षेत्र 1 को बाघ खोलालाई एकताल ध्यान दिनका निम्ति म विशेष आग्रह गर्न चाहन्छु। हामीले देखिरहेका छौँ दुईजना सरहरू अहिले खोला नाप्दै हुनुहुन्छ, कति गहिरो छ, ढुङ्गा कहाँ छ, मुढा कता छ भनेर उहाँहरूले हेर्दै हुनुहुन्छ। हेर्नुहोस् त कति साह्रो विडम्बना छ। खोइ त राज्यको आँखा, खोइ त स्थानीय सरकारको ध्यान। सर खोला नापेर आउनुभयो, अब सकिन्छ होइन त अब?
खै सकिएला कि जस्तो आश त छ, अब सकिन्छ कि सकिँदैन।
अह ल सर, राम्ररी जानु होला। तपाईँहरूलाई म खोलाको दृश्य पनि देखाउन चाहन्छु दर्शक महानुभावजीहरू। यसरी चाहिँ अहिले खोला तर्नुपर्ने अवस्था छ, हामीले देखिरहेका छौँ। खाली खुट्टा तरेर चाहिँ आउनुपर्ने, यहाँ हिलो यति धेरै हिलो छ यो बाटोमा, यति धेरै व्यवस्था छ यो बाटोप्रति। चार पाङ्ग्रे गाडीलाई त ठिकै हो, तर दुई पाङ्ग्रे जो चाहिँ बाइकहरू साइकलहरू तर्नुको लागि बहुत चाहिँ मुस्किल हामीले यो दृश्यमा देखिरहेका छौँ। दैनिक हजारौँ यात्रुहरू आवाजात गर्ने बाटोको अवस्था यो अवस्थाको हुँदाखेरि पक्कै पनि दुःख लाग्दो कुरा हो। यहाँबाट पश्चिमतर्फ सिरा, लाहान, चतरा, रामपुर लगायतका विभिन्न ठाउँहरू चाहिँ यो बाटो हुँदै जाने गर्दछ। हेर्नुहोस् त कति धेरै गाह्रो छ, साइकल बोकेर तर्नुपर्ने अवस्था छ। यहाँ आइसके पछाडि ठ्याक्कै के सोचले उहाँहरू हिँड्नु भएको हुन्छ, गन्तव्य कहाँसम्मको हुन्छ, तर यहाँ आएपछि एक्कासी रोकिनुपर्ने अवस्था, बाध्यकारी अवस्था चाहिँ बन्नुपर्ने अवस्था छ। यहाँ हेर्नु होला, यति धेरै यो चाहिँ ओह्रालो बगेको खोला छ। यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 को यो बाघ खोलाको दृश्य तपाईँले अहिले देखिरहनु भएको छ। सर तर्नु भयो नि होइन? अब अर्को सरलाई सघाउनु पऱ्यो फेरि। ए सानो बच्चाहरूलाई यति बिजोगले तार्दै हुन्छ। यो भङ्गालो मात्र होइन, उतापट्टि पनि अर्को फेरि ठुलो भङ्गालो पनि छ, त्यहाँ पनि निकै चुनौतीपूर्ण फेरि यात्रा यात्रुहरूको हुने गर्दछ। नमस्कार,
नमस्कार, मेरो यही गाउँमा हो।
घर कहाँ हजुरको चाहिँ? यहीँ हुनुहुन्छ। यो खोलामा पुल आउन सकेन नि भयो, के भयो त्यस्तो भइरहेछ?
त्यो त ठेलाहरू जान्दछन्, सरकार जान्दछ।
सरकारलाई भन्नुभयो तपाईँले?
जयकुमार राई आउँदा हामीले चाहिँ नि भनेको छ, तर उसले चाहिँ नि यो खोलो र त्यो खोलो मिसाउने मान्छे, हामीले नम्बर 2.5 बिघा जग्गा छ, त्यहाँ मिल्दैन, बेग्लै पुल बनाउनुपर्छ भन्दाखेरि त्यो पुल अहिले माथि पुर्याए, यहाँबाट सिधै हुनु पर्यो।
यहाँ चाहिँ नि बुवा पुल बनाउँछु भनेर कतिचोटि भन्नुभएको छ नेताजीहरूले चाहिँ?
दुईचोटि भनेको छ।
दुईचोटि भन्नुभएको छ।
यहाँ आएर जयकुमार राई धरानकै
अब यतिखेर तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब आउनुहुन्न के भन्नु, अब
यो खोलाको नाम बाघ खोला होइन?
यो बखोला ऊ बाखोला हो।
ए यसलाई बगुवा खोला, उतापट्टि बाघ खोला होइन त? भनेपछि अब हामीले यो बाटो हुँदै दिनमा हजारौँ यात्रीहरू चाहिँ यो बाटो हुँदै हिँड्नुहुन्छ, उहाँहरूलाई यति धेरै सास्ती छ होइन, बाइक रोकेर लानुपर्ने अवस्था हुन्छ, हिँड्नुपर्ने अवस्था हुन्छ।
सास्ती छ नि, हेर्नु न, यो खोलो ऊ त्यहाँदेखि माथि साँगुरो पारेर दुईपट्टि धरानका लाउरेहरूले ल्याएका छन् कि धरानको खरे जस्तै।
ल अन्त दर्शकले यस्तो छ अवस्था, है बाइकको अवस्था। यो बगुवा खोला, मैले अघि बाघ खोला भने, बाघ खोला चाहिँ के पर योभन्दा चाहिँ 100 मिटर पर बाघ खोला छ, यो बगुवा खोला। खोलाको अवस्थाले गर्दाखेरि अहिले हेर्नुहोस् कहाँबाट हुनुहुन्छ हजुर चाहिँ?
नमस्ते सर, म वीरगन्जबाट।
वीरगन्जबाट।
हजुर सर।
यो बाटोको यात्रा कस्तो भयो सर, खोलाको यात्रा आज?
अब यो खोला नआउन्जेलसम्म सर बाटो राम्रै थियो, अब राम्रै हुन्छ भनेर आएको है। तर अहिले यसो लाग्यो सर है, बरु तलबाट आएको भए राम्रो हुन्थ्यो, जोखिम रहेछ।
हजुर हजुर।
यदि यो बेलुकाको टाइम भएको भए त सहयोग नपाउनु पनि सके है। अब यही हो सर। यसलाई चाहिँ
अब के गर्नु पर्यो खोलाको लागि सर?
अब यसलाई त अब यहाँको स्थानीय सरकारहरूले कम्तीमा यसलाई चाहिँ अब एउटा कलभर्ट अथवा एउटा पुलको माध्यमले भए पनि, किनकि यो राजमार्ग राम्रै छ, यतिले गर्दा चाहिँ मान्छेलाई डिस्टर्ब गर्दो रहेछ सर यसले, सबभन्दा ठुलो कुरा।
हजुर हजुर। यो विषयमा सिरियस चाहिँ कसले लिनु पर्यो?
अब यहाँ त सर अहिले त सरकार त अहिले तीन ठाउँमा छन् सर, अहिले केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
हजुर हजुर।
यसलाई पनि ध्यान दिनु पर्यो स्थानीय सरकारले चाहिँ।
अब हाम्रो माननीयज्यूहरू, नेताजीहरू, हाम्रो अग्रज व्यक्तित्वहरू अब यो बाटो उहाँहरूले चाहिँ नि धेरैचोटि ओहोरदोहोर गरिसक्नु भएको छ। यो चाहिँ पुल बनाउने भनेर दुईचोटि पनि भन्नुभएको थियो अरे हाम्रो चाहिँ यहाँको स्थानीय अभिभावकले भन्नुभयो। दुईचोटि आएर यहाँ चाहिँ नापजापको कुराहरू हेर्ने कामहरू भयो, तर चाहिँ यो व्यवहारमा लागु भएन भनेर भन्नुभयो। उहाँहरूले तपाईँ के भन्नुहुन्छ सर?
त्यही त सर, उहाँहरूले अब देशको सुविधा लिएर उहाँहरू अब च्याटर्डै गएर प्लेन पनि आउनुहुन्छ होला, जानुहुन्छ होला, तर जो सधैँ यात्रु यही बाटो हिँड्छन् होइन, अब त्यसरी नै हो सर। म पनि जागिरमा छु, अब हिँड्दाखेरि
हजुर केमा सर्भिस गर्नुहुन्छ सर?
एउटा समय लिएर हिँडेको, यो समयमा पुग्छु भनेर, तर यो खोलाहरूले डिस्टर्ब गर्ने भन्ने भयो।
केमा सर्भिस गर्नुहुन्छ हजुर सर?
सर म छिमेक लघुत्तम वित्तीय संस्थामा काम गर्छु, खादबारी शाखामा।
ए खादबारीमा हुनुहुन्छ। अहिले तपाईँ चाहिँ उता कुन ठाउँबाट आउनुभयो?
हजुर सर, वीरगन्जबाट आएँ सर।
वीरगन्जबाट। अब यो चतरा बगुवा धरान हुँदै तपाईँ पहाड लाग्नुहुन्छ।
हजुर सर, पहाड लाग्छु सर, त्यही हो सर।
यी यस्ता चाहिँ समस्या तपाईँले कहाँ कहाँ झेल्दै आउनुभयो सर?
अब अहिले सर उता तराईको बाटोहरूमा चाहिँ बाटो बन्दैछ है, त्यो समस्या चाहिँ सर अलि जे भए पनि बाइक चाहिँ क्रस हुने, अब हिलो भए पनि जे पनि हुन्छ, तर यहाँ चाहिँ कस्तो यो जोखिमै छ कि सर।
हजुर हजुर, हो हो।
यो त अझै पानी ठुलो आइदियो भए त तर्नै नसकिने।
हजुरको हजुरको यो बाटोमा यात्रा चाहिँ कतिौँ पटक भयो सर? यो
योभन्दा अगाडि आउँदाखेरि सर यसरी यो खोला थिएन है, तर अहिले आउँदाखेरि सर यो खोलाले चाहिँ विकराल रूप लिएको छ, यसले चाहिँ अहिले गाह्रो बनायो सर।
त्योहरू थिएन। हो हो हो। हामी सर्वसाधारण जनतालाई तपाईँको आवतजावत गर्नको निम्ति होइन, हामी राज्यले चाहिँ हरेक तोकिएको करहरू पनि हामी तिरेको हुन्छौँ, तिरेको हुन्छौँ।
हजुर सर, तिरिरहेको छौँ सर, बाइकको करै तिर्छौँ हामीले होइन।
तर बाटोघाटो होइन, हिउँदोमा चाहिँ अत्यन्त धुलामे, फेरि बर्खामा खोला, यो समस्याले चाहिँ कहिलेसम्म गाँजेर बस्ने क्या तपाईँ? हामी चाहिँ यहाँको पब्लिकहरू, आवतजावत गर्ने यात्रुहरू
अब यही त सर, अब हाम्रो 84को बेला आउँदैछ सर होइन, अब 84मा अब सबैले चिन्नु पर्यो होइन, विकास चाहिँ चाहिन्छ।
84मा चाहिँ चिन्नु पर्यो। विशेष गरी यहाँको स्थानीयवासीलाई तपाईँ के सुझाव दिनुहुन्छ?
मैले यहाँको स्थानीयले यही भन्छु, अब उहाँहरूले खासै यहाँ ओहोरदोहोर गर्न नपरे तापनि यही बाटो भएर लाखौँ यात्रुहरू हिँड्छन् यहाँ यो बाटो होइन। उहाँहरूलाई पनि मध्यनजर गर्दै बाटोको चाहिँ चाँडै विकास होस् है। पहिलाभन्दा धेरै ठाउँमा भएको छ नभन्ने होइन, तर जसरी हुनुपर्ने अझै भएको छैन है।
यति धेरै अब सुनसरी जिल्लाको एकदम सुगम ठाउँ हो नि त यो त होइन। यो चतरा त खासै ठुलो विकट एरिया, यहाँ त ढुवानी गर्नलाई कुनै समस्या पनि छैन।
हजुर सर, छैन सर, छैन सर।
चाह्यो भने त तपाईँको यो 5-6 महिनामा कम्प्लिट हुने ठाउँ हो नि त, यो पुल बन्ने ठाउँ हो नि त, चाहनु पर्यो नि त यो त होइन।
हुन्छ, चाहनुपर्छ सर, चाहेपछि हुन्छ नि। काठमाडौँमा बाल्नेले चाहेर अनेक गरिसक्यो, हामीले पनि चाहनुपर्छ, त्यही हो सर।
अलिकति जनताको मनोभावना होइन, अलिकति यो बाटो हिँड्ने चाहिँ यात्रुको भावनालाई चाहिँ बुझ्नु पऱ्यो क्या मान्यज्यूहरूले।
बुझिदिनुपर्छ, बुझिदिनुपर्छ। हजुर सर, हस्, thank you sir.
दर्शक महानुभावहरू, अहिले हेर्नुहोस्, अब यात्रुहरू यसरी चाहिँ गाडी रोकेर बस्नुपर्ने अवस्था छ।
खोलोभन्दा उता ठुलो छ नि, फेरि उता ठाडो खोलो गर्छ, कहाँ सक्छ।
यो बाटो खोलाको कारणले गर्दाखेरि उहाँ अहिले जान सक्ने अवस्था उहाँको रहेन। म आफै सोचमग्न हुनुहुन्छ, अब यात्रा उहाँको कहाँसम्म, उहाँको चाहिँ गन्तव्य कहाँ थियो, खोलाको कारणले गर्दाखेरि उहाँ अहिले फर्किनुपर्ने बाध्यता त सोच्नुपर्ने बाध्यता उहाँमा रहेको छ। अहिले बाटोको अवस्था हामीले देखिरहेका छौँ र खोलाले गर्दाखेरि धेरैभन्दा धेरै यात्रुहरूको चाहिँ जनजीवनमा एक किसिमको प्रभाव परिरहेको हामीले यो दृश्यबाट देखिरहेका छौँ। उहाँले अब के निर्णय गर्दै हुनुहुन्छ, पक्कै पनि गाडी लानुहुन्छ या लानुहुन्न अगाडि खोलातिर भन्ने हामीले यहाँबाट देखिरहेका छौँ। सर, यहाँको शुभ नाम बताइदिनुहोस् सर मलाई।
ए मेरो गोविन्द शर्मा।
तपाईँ अहिले यात्रा चाहिँ कहाँसम्म हो तपाईँको यात्रा?
म यहाँबाट धुलिखेल निस्किने हो।
अब यहाँबाट ठ्याक्कै रोकिनु भयो, अब के हुन्छ तपाईँको यात्रा अगाडि बढ्यो कि अब कता के गर्नुपर्ने?
अब 1-1.5 घन्टा ढिलो भइगयो नि।
अब यहाँबाट चाहिँ बढ्ला जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर हजुर हजुर।
अब यहाँबाट फर्केर इटहरी निस्केर चाहिँ जानुपर्ने जस्तो देखिन्छ, जसले गर्दा चाहिँ अलिकति दुःख चाहिँ हुने भइहाल्यो।
के भन्नुहुन्छ सर यो समस्याप्रति तपाईँ के भन्नुहुन्छ?
अब यहाँ पुल भइदियो भए राम्रो हुन्थ्यो होइन। अब त्यही नै हो, पुल भयो भनेदेखि अरू अरू यात्रुहरूलाई समस्या नहोला भन्ने हो।
पुल त आवश्यक एकदमै छँदैछ।
हजुर हजुर।
पुल बनाउनको लागि जुन माध्यम छ नि एउटा होइन, एउटा चाहिँ तह तबकाको कुराहरू छन्, यहाँको नेतृत्व चाहिँ कर्ताहरू हुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
नेतृत्व पनि हो, अर्को अब बजेट पनि हुन जान्छ। अब बजेट छैन भनेदेखि त अब समस्या हुन्छ होइन।
माथि सरकारै ढलपल छ अहिले हो कि भरे हो भन्ने, के को पुल बनाउँछ?
अनि अब यो अलिकति प्रायोरिटीमा चाहिँ पर्न जान्छ जस्तो लाग्छ मलाई, किनभनेदेखि अरू कामहरू पनि छ गर्नुपर्ने। अनि यसमा चाहिँ हामीले अब किनभनेदेखि यसले यो एरियालाई मात्र होइन कि यो बाटोबाट चाहिँ ट्राभल गर्ने यात्रुहरूलाई पनि समस्यामा पार्ने भयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ
दिनमा तपाईँको यहाँ हजारौँ चाहिँ यात्रुहरू चाहिँ आवतजावत हुन्छ क्या बाटो, तर यस्तो चाहिँ सेन्सिटिभ ठाउँमा चाहिँ होइन मोटरेबल पुल नहुँदाखेरिको अवस्था, तपाईँ अहिले चाहिँ धुलिखेल जाने मान्छे फेरि इटहरी फर्किनु पर्ने अवस्था भन्दा तपाईँको समय पनि धेरै लियो नि त,
समयको पनि सत्यानाश होइन।
सत्यानाश हो।
अब गाडीमा अब चार्ज ठाउँसम्म नहुन सक्ला, चार्जिङ पोइन्ट होइन। अब त्यही त, अब त्यही नै हो। अब चाँडै पुल बन्यो भने राम्रो हो होइन। अब यसको लागि चाहिँ अब लोकल गभर्मेन्टले पनि अलिकति ध्यान दिनु पर्यो।
ध्यान दिनु पऱ्यो।
उता बाइक अड्के जस्तो छ हेर्नुहोस् त सर।
पुरै Welcome, हस् हस्, thank you sir.
ल हस् sir, thank you so much है। अनि यो यता यो के सर्दो पुल क्रस गर्नुपर्छ कि पर्दैन अब यता फर्किनु?
क्रस गर्नु परेन, तपाईँ ठ्याक्कै त्यहाँ जङ्गलको बाटो ओह्रालो जाने हो क्या,
पर्दैन। अब यहाँदेखि उता त पुलै पुल पर्छ,
ए ल हस्।
त्यहाँबाट ओह्रालो जानु पर्यो।
यस्तो खोलो छैन। यो पनि बन्नेवाला छ, त्यो माथि पल्लो खोला पुल बनेको, त्यहाँबाट त्यो साइडको पनि बन्नेवाला।
दर्शक महानुभावहरू, अहिले यात्रा उहाँको यही गन्तव्य विहीन हुनुभएको छ। उहाँ अब इटहरीतर्फ चाहिँ मोडिँदै अथवा चाहिँ बाङ्गे हुँदै पुनः चाहिँ घुमेर आउनुपर्ने अवस्था उहाँको अब रहेको छ। उहाँले चाहिँ अब गाडी अगाडि लान नसक्ने भएपछि उहाँ यहाँबाट चाहिँ फर्किँदै हुनुहुन्छ। यो भिडियोमा न छ सम्पूर्ण मानवजीहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। यस्तो सेन्सिटिभ ठाउँमा यस्तो सयौँ हजारौँ चाहिँ यात्राहरू हुने मेन चाहिँ एउटा बाटो सडक खण्डमा रहेको खोलामा चाहिँ नितान्त पुल हुन आवश्यक छ।
सडक आउँछ होला,
पुल यथाशीघ्र बन्नु पर्यो। यहाँको सरकार, यहाँको स्थानीय तह, प्रदेश लगायत विभिन्न तहका चाहिँ नेतृत्वकर्ताज्यूहरूले चाहिँ यो बाटोलाई विशेष मनन गरिदिनु पर्यो।
जान्छ।
मेरो नाम सञ्जीव कुमार यादव हो।
सञ्जय कुमार यादव, सञ्जय कुमार, तपाईँ कहाँ जाँदै हुनुहुन्छ अहिले?
सञ्जीव कुमार यादव। म अहिले लाहान पुग्ने हो।
लान जान लाग्नुभएको।
हजुर हजुर।
अहिले के गर्नु यहाँ चाहिँ के हेर्दै हुनुहुन्छ अहिले?
अब यहाँ त सर अप्ठ्यारो भएको छ, पानी अब यो नदीको अब केही व्यवस्था छैन, त्यो कारणले गर्दा भनेको हामीहरूले त अब त्यही यात्रुहरूले अब समस्या हुन्छ।
ओहो ओहो, तपाईँ पर बाइक रोकेर अहिले बाटो हेर्दै हुनुहुन्छ, खोला हेर्दै हुनुहुन्छ, जानुपर्ने चाहिँ कता सिधा?
हजुर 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 हजुर। सिरा हो लाहान।
अब यो बाटोको अवस्था तपाईँले हेरिहाल्नुभयो, अब तपाईँले के भन्नुहुन्छ सर यो विषयमा तपाईँ?
म यही भन्न चाहन्छु कि यो हाम्रो भनेको सरकार स्थानीय तह प्रदेश भनेको यस्तोमा भनेको समस्याको समाधान गरोस्, अलि राम्रो हुन्छ कि।
यहाँको स्थानीय सरकारलाई तपाईँ के भन्नुहुन्छ? बराहक्षेत्र नगरपालिकालाई के भन्नुहुन्छ?
अब यसको भनेको अब स्थानीय तहको त खास त भनेको यो जिम्मेवारी हुँदैन, यो भनेको समन्वय गर्नुपर्छ भनेको प्रदेश र हजुर, अनि प्रदेश अनि केन्द्रसँग, अनि त्यसपछि मात्रै यसको भनेको निर्माणमा अलि सहज हुन्छ अरे।
समन्वय गर्नु पर्यो। अब तपाईँले खोला देखिहाल्नुभयो होइन, जुनसुकै बेला पनि यहाँ दुर्घटना हुन सक्ने सम्भावना यहाँ हामीले देख्छौँ।
हजुर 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 हजुर
बाटो छैन, बिचमा चाहिँ यत्रो खाल्डो चाहिँ खोला चाहिँ घुँडाभन्दा माथिको खोला तर्नुपर्ने छ।
हजुर।
अब तपाईँ कसरी तर्नुहुन्छ क्या?
अब त्यही त सर समस्या छ। अब कसैलाई भनेको सहयोग गर्ने भन्छु एकचोटि।
अब तपाईँलाई के कठिनकाले के दुर्घटना भयो भने यस्तो जिम्मेवारी को हुन्छ? स्वयं आफै हुनु पऱ्यो कि भएन?
हजुर हजुर हजुर, त्यो त हुनुपर्ने छ सर, के गर्नु।
अब यहाँको स्थानीय सरकार अथवा चाहिँ यहाँको मान्यज्यूहरूलाई तपाईँ के सल्लाह सुझाव के दिनुहुन्छ?
म त्यही भन्छु, अब यहाँको स्थानीय तहको सरकार छ, अनि त्यसपछि प्रदेशको, अनि त्यसपछि भनेको केन्द्र सरकारको यसप्रति भनेको ध्यान आकर्षित हो भनेको यसलाई भनेको कार्यान्वयनमा ल्याउनु अनि यसको बाटोलाई भनेको सहज र सुविधा जनताको लागि दिनु।
यो खोला हजुरले कतिचोटि हिँड्नु भएको छ अहिलेसम्म? यो बाटो
म त 3-4 चोटि हेरेको नि त।
वर्षैपछि तपाईँले यही समस्या देखिरहनु भएको छ।
हजुर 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 हजुर, त्यस्तो।
हस्, धन्यवाद सर।
यो बाटो भनेको पटनाली पुछारबाट उता 1995 सालको बाटो, उहाँबाट अहिले यो पटनाली नयाँ पुल छैन हजुर, त्यहाँबाट जान्थ्यो, त्यहाँबाट जागृत चोकमा मिसिन्थ्यो।
हजुर हजुर हजुर।
अनि यो 17 सालदेखि
तपाईँ एउटा कुरा तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अहिले 6 सालको मान्छे, कति वर्ष भएँ।
81मा 6 माइनस गर्नु पऱ्यो होइन त?
अनि
अनि तपाईँले देख्दाखेरिको चाहिँ बाटो, तपाईँ अहिले यत्रो चाहिँ होइन वर्ष हुनुभयो, कहिले चाहिँ बन्ने क्या तपाईँ यो बाटोमा यो खोलामा चाहिँ पिच चाहिँ कहिले चाहिँ पुल तर्ने तपाईँको चाहिँ उमेरले हिसाबले चाहिँ?
त्यो एकपल्ट थियो अरे भन्ने सूर्यप्रसाद उपाध्यायले यहाँको पिच कटाएर विजयपुरमा लग्यो भन्ने कुरा चाहिँ सुन्न पाएको।
अरेको कुरा छ त्यो चाहिँ होइन। मैले पुलको कुरा गरेँ, यो बाटोको कुरा गरेँ कि यहाँको अब कहिले चाहिँ बन्ने भयो क्या यहाँ?
कुरा त धेरै भए तर काम चाहिँ भएन।
अब 84 सालमै चुनाव फेरि आउँदैछ होइन, जनप्रतिनिधि चुन्ने फेरि जनताको हातमा छ फेरि अधिकार। अब चाहिँ के गर्नुहुन्छ 84को चुनावमा चाहिँ?
अब हामी त गर्नुहोस् भन्छौँ, गर्ने गरिदिँदैन, हामी त के गरौँ।
कस्ता मान्छे तपाईँहरू छान्नुहुन्छ अब चाहिँ?
अब जाने बेला चाहिँ म राम्रो सबै थोक गरिदिन्छु भन्छन्, म पुगेपछि उयो चोर्न थाल्छन्, सारी सारी विदेशमा रुपियाँ राख्ने, त्यही त गरेका छन् नि।
काम गर्ने छान्नुहुन्छ कि
अहिले के चाहिँ छ?
अब 84मा कस्तो मान्छे छान्नुहुन्छ त हजुरले अब?
अब भइसक्यो त राम्रै छान्छ, त्यो पनि चोर भयो भने के गर्नु त अब?
हो, अब चाहिँ यो खोलामा पुल लाउने मान्छे छान्नु पऱ्यो तपाईँहरूले है। तपाईँ यहाँको स्थानीयवासी हुँदैछ,
होइन, यो यसमा यो परेको छ अहिले जयकुमार, त्यो बाखोलामा पुल अहिले बन्दैछ।
ठिक छ, परेको छ भने यथाशीघ्र बन्नु पऱ्यो।
केही मान्छेले यहाँ गर्छु भनेर यहाँ सिमाना राखेको छ, गर्छ कि
त्यसो पनि अहिले म बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 को यो बगुवानिर छु र अहिले यहाँ बगुवा निवासी यहाँको समाजसेवी दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ।
नमस्कार, मानबहादुर राई।
यहाँको शुभ नाम दाई? मानव दाई, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर।
यो खोला जुन यो बगुवा खोला, योभन्दा उतापट्टिको खोला बाघ खोला होइन त, यो खोलाको विषयमा के कुराहरू भन्नुहुन्छ?
यो
यो पुल बन्ने कुराहरू,
ऊ त्यो रातो भेष लाउने माथिबाट बाटो क्रस भइरहेछ,
के छ दाइ, कस्तो योजनाहरू कसरी अगाडि बढिरहेको छ?
अब योजनाहरू भनेको तपाईँको अब पोहोर यसपालि दुईवटा पुल लाग्नुपर्नेमा त्यो पनि आधी मात्रै भएको छ।
त्यहाँनिर उता बाखोला पर।
हजुर हजुर हजुर
अनि तपाईँको अस्तिको बाढीमा धनकुटाको एउटा बाइक बगायो, मान्छे पनि झन्डै गयो, त्यो फेरि निकालेर हामीले धरान पठायौँ।
हजुर हजुर।
अनि त्यहाँदेखि वडाबाट ऊ गरेर सिफारिस गरेर ऊ वडाका अध्यक्ष विष्णु पादुका जानुभएको थियो। भरे पुलिस प्रशासन ल्याएर देखाउँदा पनि गाडी पठाइदिन्छु भनेर गाडी पनि पठाइँदैन। अनि टेम्पोबाट यहाँदेखि धरान पठायौँ।
त्यो यहाँ घटना भएको मान्छेलाई चाहिँ
योभन्दा अगाडिको भेलमा हिजो अस्तिको। अनि तपाईँको अहिलेसम्म पुल त्यो पनि आधी त्यो पुरै भएको छैन, आधी मात्रै आधी कोल्चो भइरहेको छ।
उतापट्टिको
हजुर, बाखोलाको। तपाईँलाई यहाँको योजना त्यो सँगै हो, यहाँ र उहाँ खन्ने एकैचोटि हो।
यहाँको पनि योजना परिसकेको हो।
तर अब ठेकदारहरूलाई बुझ्दा चाहिँ अब तपाईँको बजेट आएन, उसको बजेटले मात्रै नधानेर त्यति जति गरेर म गर्दैछु, यो बजेटमा गरेन भने अब यो पनि छोडिदिने कुरो चाहिँ छ। त्यो कुरो भएर अनि यो त्यो पनि रोकियो, यो पनि रोकिरहेछ। भदौदेखि चाहिँ अब चालु गर्ने भन्ने कुरो छ। त्यहाँदेखि यता चाहिँ अब के कसो अहिले चाहिँ बर्खा मासमा त हजुर पुलै हुँदैन, हिउँदमा भएर के कम
हजुर हजुर। यो बर्खा मासको बेला चाहिँ पुल हुनुपर्ने।
यो
भयो।
यो खोला त तपाईँको यो वर्षौँदेखि यहाँ यो खोलाले धेरै मान्छेको चाहिँ
कुरामा त
धेरै मान्छे तपाईँको
दुर्घटना पनि दुर्घटना गरेको छ।
के को मोरमी रोड्नु छैन।
दुर्घटना तपाईँको उहाँ रातो भालेको छोरी त्यो बाखोलाले टेम्पोबाट बगाएर मारो।
हजुर हजुर।
त्यस पछाडि एउटा बुलेट बाइक आयो, त्यो बुलेट बाइक पनि तपाईँको बगाएर त्यो मान्छे पनि 3 महिना उपचार गरेर बल्ल निको भएर 6 महिना पछाडि बुलेट बाइक लग्यो।
3 जना 4 जना मान्छे यहाँ धक्का
ओहो, बाइक नै बगाइदियो।
अनि बाइक र मान्छे सँगसँगै अस्तिको योभन्दा अगाडिको घटनामा धनकुटाको मान्छेको अब त पल्सर बाइक र मान्छे नै गएको, आधी बाटो मान्छे निस्केर बाँच्यो, थाहा भएन मान्छेलाई। 6:30 बजे बिहान।
अब यसरी ढिलासुस्ती भइरहेको छ, यहाँको स्थानीयवासीहरूले तागेदा गर्नु भएको छैन तपाईँहरूले?
अब यहाँको स्थानीयले अब हामीले गर्ने हो, जानकारी दिनुपर्ने वडा हो, वडा कार्यालय।
यहाँको वडा अध्यक्ष चाहिँ को हुनुहुन्छ एक नम्बरको चाहिँ?
यहाँको 1 नम्बरको वडा अध्यक्ष किसान मगर हुन्।
खारखोलामा हुनुहुन्छ।
किसन मगर हुनुहुन्छ वडा अध्यक्ष।
हजुर।
भनेपछि उहाँहरूले चाहिँ आएर यसो तपाईँहरूलाई के सान्त्वना दिने कुराहरू भन्ने कुराहरू के सहकार्य भइरहेछ?
अब सानोतिनो दिने कुरा खोइ अब उहाँहरूले भन्ने कुरो अब यही सानोतिनो अब के गर्नुहुन्छ र, यसो उसो जाली अस्ति दिएको हिजै बगाएर साफ भयो, गाउँभित्र खोला छिर्न आँटेको।
आज हामीले यहाँ होइन, यहाँको यो चाहिँ खोलाको रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँ धेरैवटा गाडीहरू बाइकहरू यहाँबाट फर्केर चाहिँ जानुपर्ने अवस्था नै हामीले देख्यौँ।
हजुर।
अब कोही गाईघाट हिँडेको, कोही चाहिँ उदयपुर हिँडेको, यात्रुहरू फर्केर जानुपर्ने अवस्था भयो नि त।
तपाईँ काठमाडौँ जाने गाडीहरू पनि फर्किरहेको छ हरेक यही अब बर्खा समयमा यहाँ दुःख चाहिँ यही हो। अब तागेदार कसैले यहाँनिर अब यो भयो यस्तो भयो भन्ने कुरो चाहिँ अब एकछिन
भनेपछि दाइ अब यो बाघ खोला र बगुवा खोला दुइटै खोलामा चाहिँ योजना परेको छ, बजेट छैन भनेर ठेकेदारले चाहिँ काम गर्नु त्यति
परेको, तर
एउटै ठेकेदारको
हजुर हजुर
एउटै ठेकेदारको काम यो।
सामान यहीँ छ सबै
म चाहिँ
अब सुस्त यो काम भनेको ढिलाइ भइरहेछ। अनि यहाँको अब जुन कहाँ कहाँबाट आउने अब भनौँ न यात्रुहरूलाई अब यही हो, तपाईँ खोला बढिरहेको छ, यात्रु कोही अब खोलै नदेखेको मान्छेहरू हुन्छ, अनि कोही अन्दाजी त्यतिकै हालिदिन्छ, त्यो खोला नरिँगाटा त बङ्गै लड्छ, मान्छे भयो भने यसो निक्ल्यो अनि भएन भने बगाएर पनि लगिरहेको।
हो हो हो, तपाईँहरूले उद्धार गर्नुभएको के छ त्यो यसो घटनाहरू के छ?
हजुर। अब यहाँनिर हामी अब ट्याक्क दिउँसो बिहान हुँदाखेरि अब उहाँहरू तार्न नसक्दाखेरि समातेर पनि तारिदिएको छ, कसैलाई ठेलेर निकालिदिएको छ बाइक, अनि उहाँहरू जानुहुन्छ। अब कोही अब मान्छे नै भएन भने उनीहरू पनि अब खोलैमा हकमक्यो कि फर्किनै पऱ्यो ठाउँबाट, अनि ठाउँ पुग्न पनि ढिलो भयो उनीहरूलाई।
पोहोर एकपल्ट बगाएर लगेको मान्छे पनि निकालेको छ
यो समस्या चाहिँ कहिलेसम्म झेल्नु पर्ने क्या यहाँ हिँड्ने आगन्तुकले, यहाँ स्थानीयवासीले?
यो समस्या भनेको तपाईँलाई अब हामीलाई समस्या यो पर्ने भनेको अब यात्रु जुनैलाई पनि अब यो असार साउन भदौ असोज असोज ताल परे कार्तिकसम्ममा, कार्तिकसम्म पनि एकदम यतिकै हो।
3 महिना।
फेरि अर्को वर्ष नि बर्खा त हुन्छ फेरि।
अर्को बर्खा नि बर्खा आउँछ, यही त होला नि अब पुलको स्थिति अब यही छ।
अब दाइ अब अलिकति तपाईँलाई फेरि अलिकति यो अब जुन नेतृत्वको कुराहरू हामीले चाहिँ तपाईँलाई गर्न चाहेँ, अब तपाईँहरूले छानेको यहाँको नेतृत्वहरू होइन, जुन तपाईँले यहाँबाट चाहिँ सांसदज्यूहरूलाई पनि तपाईँले जिताउनु भएको छ, पठाउनु भएको छ।
हजुर
अब 84मा पनि फेरि चुनाव फेरि आउँछ होइन, एकचोटि मात्र होइन नि त, चुनाव त आइरहन्छ।
हजुर।
त्यो बेला चाहिँ तपाईँहरूको अब भनौँ न मताधिकारको कुराहरू चाहिँ तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यो बेला?
अब त्यो मत भनेको कुरो अब तपाईँको कस्तो हुन्छ भने आउँछन्, अब तपाईँ टक्क आयो, अब त्यसलाई अब काटेर चाख्न मिलेन, अब के गर्ने?
कस्तो मान्छेले तपाईँहरू चुन्नुहुन्छ अब?
अब आएपछि तपाईँको ताल पऱ्यो भने घरमै चिप्लो सबै ढलाइ गरिदिन्छु, घर बनाइदिन्छु, हरेक गर्छु, त्यो हरेक दुनियाँ तपाईँलाई यहाँदेखि लिएर अहिले कहाँसम्म पुऱ्याइदिने भने उनीहरूको योजना मुखले ठिक्क पारो, जितिसकेपछि कोही एकपल्ट पनि भेट्न आउँदैन, त्यो मात्रै भइरहेको छ।
सबै राम्रै गर्छ भन्छन्, सोह्र दिएर मुखन भाकन दिलले कामना
अब 84 चाहिँ मान्छे चिन्नुहुन्छ तपाईँहरू,
मुखले दिल्ली हाँकिदिएका छन्।
84मा मान्छे चिनेर अब गर्नुपर्छ।
त्यो सोचको साथ तपाईँहरू अहिले लागिरहनु भएको छ।
हजुर।
ल हस् त, धन्यवाद दाइ।
नमस्ते भाइ, मेरो भक्त कुमारी राई।
यहाँको नाम? तपाईँ यहाँ बगुवामै बस्नुहुन्छ।
हजुर हजुर, बगुवामै यहीँ मेरो घर नजिकै पर्छ भाइ।
अब यो बगुवा खोला र यो बाघ खोलाले दुःख दिएको चाहिँ कति वर्ष भयो? तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ?
बाखोलाले अब हामी त 2065 सालमा आएको भाइ, त्यहाँदेखि एकदमै दुःख दिइरहेको छ हामीलाई।
हजुर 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 हजुर
जनधनको पनि क्षति, अनि पोहोर पनि रातो भालेको भन्ने भाइको एकजना छोरी बगाएर लग्यो अस्ति भाइ पनि भर्खर पनि धनकुटादेखि आएको भाइको गाडी बगाएर भाइ नै झन्डै बगायो। अनि यहाँ जनताले उद्धार गरेर फेरि गाडी टेम्पोमा लाएर लग्यो।
हजुर हजुर हजुर
अनि यो एकदमै हिजो पनि हामीले नगरपालिकादेखि 10वटा जाली लिएर पैसा घरको 5,000 6-6 हजार उठाएर लगाएको मिस्त्रीलाई, त्यहाँ जाली दिएको आज राति नै लगिदिएछ होइन।
हजुर ए हे हे हो
त्यहाँ मेरो पनि अलिकति बारी छ, पहिला नै आएको साल अब नम्बरी बारी किन्नु नसकेर त्यहाँ अलिकति आवादी बारी किनेको, त्यो पनि अहिले हेरेर आउँदैछु, सबै लगेछ। मेरो आमाको मन्दिर पनि त्यहाँनिर राखेको छु होइन।
ए हजुर हजुर हजुर।
अनि म त टेन्सन हुँदै आएको छु भाइ, यहाँ योजना परेको पनि खोइ पऱ्यो पऱ्यो भन्छ, धरानको ठेकदार छ भन्छन्, मान्छे पनि मैले त देखेको छुइनँ।
अनि ढिलो चाहिँ किन भयो दिदी? यो चाहिँ पल्लोपट्टि बाघ खोलाको पुल पनि आधी मात्र भएको छ, यहाँ त सुरुवात पनि भएको छैन, किन ढिलो भयो?
खोइ हजुर, खोइ सुरुवातमा भएको छैन। अब त्यो ठेकदार चाहिँ कुन खालको ठेकदार हो? पहिला यो सर्जु पटनाली खोला पर यो ठकुरी खोला त एकै सालमा सिद्धियो होइन।
सिद्धो सिद्धो।
यसपालि चाहिँ र त्यहाँ त्यो एकदमै ढिला सुस्ती भाइ, यो बाघ खोला पनि आधी मात्रै राखिहालेको छ होइन।
यो कमजोरी कसको हो त? ढिला सुस्ती हुनुको कमजोरी चाहिँ कसको हो?
कमजोरी चाहिँ अब त्यही अब टेन्डर परेको हुन्छ, हाम्रो बोल्ने अधिकार हुँदैन होइन। त्यो टेन्डरको अब के कस्तो छ उसको अवधि कहिलेसम्म राखेको छ त्यो चाहिँ हामी जनताहरूलाई थाहा हुँदैन अब।
होइन होइन, टेन्डरै परे पनि ठेकै लाए पनि स्थानीयवासीको अधिकार त हो नि त, कहिले सक्छ कहिले बन्ने हो भन्ने कुरा तपाईँले तागेर गर्नु पाउनु पर्यो नि त।
हजुर हजुर, हामी त भनिरहेको छौँ अब भइहाल्छ, त्यहाँ सामान दिएको छौँ, अब त्यहाँ पर सकेपछि यहाँ सुरु गर्ने भन्छ भाइ।
तपाईँहरूले वडा अध्यक्षज्यूसँग कुरा गर्नुभएको छ यो विषयमा?
वडा अध्यक्षमा हुन्छ अब हुँदैछ भन्नुहुन्छ, अब फेरि नै अब कुरा गर्नेवालामा छौँ हामी चाहिँ। यहाँ बस्तीहरू पनि एकदमै रुइरहेका छन्, कराइरहेका छन्। मेरो चाहिँ घर माथि छ, त्यहाँ तल घर हुने बहिनीहरू चाहिँ एकदमै अहिले वडा अध्यक्षलाई पनि त्यहाँ जेसिबी दिनुहुन्छ कि खोला थुन्न भनेर जानुभएको छ।
अब हाम्रो नेताजीहरूलाई अलिक मैले हजुरलाई रोकेँ। नेताजीहरू अब हिजो चुनावमा आउँदै गर्दाखेरि म पुल लगाइदिन्छु, म बाटो पिच बनाउँछु, म यो गर्छु त्यो गर्छु भनेर उहाँ एउटा चाहिँ एजेन्डा बोकेर आउनुहुन्छ उहाँहरूको चाहिँ एउटा होइन।
हजुर
तर जितेर गइसके पछाडि चाहिँ अलिकति जनताले कता बिर्सेको हो कि हिजोको चाहिँ वचनबद्धता कतै भुलेको हो कि जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ नि भाइ, त्यसमा त उनीहरूले बोलेको कुरा नै पुरा गर्नु सक्दैन होइन। यहाँ पुलहरू पनि छिट्टै आउँछ अनि एक रात पनि तपाईँहरूलाई हामी अन्धकारमा राख्दैनौँ भन्छन्। बत्तीहरू पनि कति जान्छ, टावरहरू कति जान्छ, त्यो अवस्था हुँदैन। हामीले कति दुःख भोग्नु परेको छ।
यो यहाँनिर पुल बनाउने भनेर चाहिँ कतिचोटि कुरा भएको छ तपाईँको अहिलेसम्म तपाईँको उसमा चाहिँ?
यो त खोइ पहिलादेखि नै भएको, यसपालि चाहिँ ल सिद्धिन्छ, अब सक्दैछ सकिहाल्छौँ भन्थ्यो, के को सकिहाल्छ। बाघ खोलामा चाहिँ अलिकति त्यहाँ यसो कटा जस्तो देख्छु, मान्छे पनि धेरै छैन। दुई तिन खेप म पनि हेर्नु गएँ, त्यहाँ कामदारहरूलाई पनि यसो हेर्छु, बोल्दैनन् पनि, काम पनि त्यति चलिरहेको छैन भाइ। के कस्तो हो त्यो चाहिँ अब वडा अध्यक्ष त नजिकै हुनुहुन्छ, त्यहाँ पुलदेखि उतापट्टि नै आउनुहुन्छ होला, आउँदैछु भन्नुहुन्छ, अब हेर्दै हुनुहुन्छ कि के गर्नुहुँदैछ मलाई पनि त्यति थाहा छैन।
हजुर हजुर। ठिक छ, हामी अध्यक्षज्यूलाई पनि भेट्छौँ, अब समय मिलाएर उहाँसँग हामी कुरा गर्छौँ।
हजुर हजुर भाइ, यो चाहिँ एकदमै पहल गरिदिनु पर्यो भाइ हजुरहरूले पनि हामीलाई।
हजुर हजुर।
एखामा यो बगुवावासी चाहिँ एकदम पीडितमा, अनि एक घर बाँस टाँस कपास सबै हाम्रो त उडिरहेको छ भाइ। अनि हाम्रो ओहोरदोहोर यात्रीहरूलाई पनि साह्रै दुःख, हामी किसान मात्रै छौँ होइन, बगुवामा चाहिँ एकदम किसान वार पार गर्नु पनि औषधि मेरो यहाँ यस्तो घाउ भइरहेको छ हेर्नु न, हस्पिटल पनि म जानु सकेको छुइनँ यो खोलाले गर्दाखेरि।
ओहो
एकदमै घाउबार यहाँ यसो बिरामी हुँदै पनि हेर्नु आएको यहाँ खोलालाई। अनि हस्पिटल जानु पनि एकदमै हामीलाई गाह्रो होइन।
तपाईँहरू यहाँबाट चतरै जानु पर्यो, अब हिँडेर जानु पनि निकै टाढा छ।
हजुर चतरा जानुपर्ने, हाम्रो बिमा पनि त्यतै छ होइन।
हजुर
अनि अब हाम्रो त नाजुक अवस्था पनि छ, अब रोजीरोटी छैन हामीलाई।
हजुर हजुर हजुर।
अनि हस्पिटल जानु पनि अझ खोलाले गर्दा नसकेर यहाँ घाउ बोकेर भाइ बिस्तारै हावा खाँदै हिँड्नु आएको। अनि एकदमै मेरो बारीहरू पनि लगिदिएछ, यहाँ तल दिदीबहिनी घरको छेउमै पुगेछ। अनि एकदमै हामीलाई त्यो टेन्सन भएको छ। अब भाइहरूले पनि यो नेताहरूको नजरमा पनि दृष्टिमा पनि पुगोस् होइन। हाम्रो वडा अध्यक्ष अनि हाम्रो नगरपालिकाको मेयर साहबले पनि यो कुरा चाहिँ बुझिदिने कोसिस गरून् भन्छु भाइ।
हाम्रो अहिले बराहक्षेत्र नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ यो तपाईँको गाउँतिर यो खोलातिर अनुगमनको निम्ति तपाईँहरूलाई भेट्नको निम्ति चाहिँ कतिको आउनुहुन्छ?
हजुर हजुर, खोइ पोहोरतिर त आउनुहुन्थ्यो, यसपालि त आएको देखेको छुइनँ भाइ।
खोलामा बाढी छ, बाढी भएर नआउनु भएको कि कतै?
हजुर हजुर हजुर, त्यसरी हो कि अब फेरि चाहिँ अब चाहिँ आउनुहुन्छ कि? अहिलेसम्म मेयर चाहिँ आउनु भएको देखेको छुइनँ। नेपाली कङ्ग्रेसको रमेश हजुर बस्नेत विष्ट, रमेश विष्ट हुनुहुन्छ।
रमेश बस्नेत हो कि के हो? रमेश विष्ट?
अनि अहिले एमालेको वडा अध्यक्ष चाहिँ किसान मगर हुनुहुन्छ, उहाँले चाहिँ कोसिस गर्नुहुँदैछ।
ए हजुर हजुर। ए हामीलाई त तपाईँको पार्टीले फरक पारेन, काम चाहिएको हो नि त होइन र?
हजुर हजुर, हामीलाई पार्टी, म चाहिँ पार्टी हेर्दिनँ भाइ, जो विकास गर्छ त्यो मान्छेलाई हेर्ने हो हामी चाहिँ।
यहाँ तपाईँको एमाले होस् कि काङ्ग्रेस माओवादी जसुकै होस्, काम हुनु पऱ्यो नि त।
हजुर काम चाहिँ हुनु पर्यो के भाइ।
अब यात्रीहरूले यति धेरै सास्ती खेप्नुपर्ने अवस्था छ, यहाँबाट चाहिँ कोही बाटो नै चाहिँ बिचबाट फर्किनुपर्ने अवस्था छ।
हजुर एकदमै यहाँ त नाजुक अवस्था, पीडित, अहिले हामीलाई त एकदमै नै दुःख परिरहेको छ भाइ। हामी सोझो सिधा मान्छे, मान्छे पनि ठुलोहरू को को कहाँ कुन अवस्थामा छन्, कुन उमा बस्छन्, स्थानमा बस्छन्, त्यो कुरा थाहा हुँदैन।
अब हाम्रो यहाँको नगर प्रमुख नगरपिता हाम्रो चाहिँ मेयर साहबलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
हामी चाहिँ अब हाम्रो यो पहल हुनु पर्यो, यो खोलालाई चाहिँ निरन्तर गरिदिनु पर्यो उहाँहरूले, नगरपालिकाबाट वडाबाट कसरी हुन्छ जाली।
यथाशीघ्र पुल बन्नु पऱ्यो होइन त?
हजुर हजुर, पुल पनि हाम्रो छिट्टै यो निर्माण सुरु गर्ने पहल हाम्रो वडा अध्यक्ष र साथै हामी गाउँ बस्तीले पनि होइन। हामी भन्नु छिट्टै निर्माण हुन सकोस् भनेर भाइ, हामीलाई असुविधा छ साह्रै नै यो बगुवामा चाहिँ। सबै ठाउँभन्दा बगुवा चाहिँ पछाडिको ठाउँ पनि, अनि हाम्रो नेताहरू पनि त्यति छैन, हाम्रो पढे लेखेको भाइ बहिनी आमा बाउ पनि छैन यो ठाउँमा चाहिँ।
हजुर हजुर,
अनि हाम्रो उता धरान धराने भएको, चतरा चतरै नेतै नेता भएको, हामी गरिब गुरुबा सोझो सिधा मात्रै छौँ के भाइ यो बगुवामा चाहिँ।
बगुवामा चाहिँ।
अनि हामी पछाडिको पनि छौँ। अनि अलिकति यसो बोल्नेहरूलाई पनि त्यो नबुझ्ने मान्छेहरूले बुझ्दैन, राम्रो कुरा गर्दा पनि नराम्रो हुन्छ। अनि म पनि चुप लागि बसिरहन्छु भाइ। अनि बिरामी हुँदै पो यहाँ खोला हेर्नु आएको, अनि सबै लगिदिएछ घर जग्गाहरू पनि, घर पनि लग्यो।
ल दिदी, अब यो पुल यथाशीघ्र बन्नुपर्छ भन्ने नै हो। तपाईँ स्थानीयवासी पनि जाग्नु पऱ्यो यो विषयमा होइन, तपाईँले पनि तागेदा गर्नु पऱ्यो।
हजुर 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 भाइ, हामी त
अब यो त पहिलो कुरा त यहाँकै स्थानीयवासीलाई पहिलो चाहिँ सेवा सुविधा हुनु पऱ्यो। अब दोस्रोमा भनेको चाहिँ यो बाटो आवजात गर्ने चाहिँ यात्रुहरूलाई हुनु पऱ्यो।
हजुर हजुर हो नि
त्यसो हुँदाखेरि तपाईँहरूले नै विशेष पहल कदमी गर्नु पऱ्यो, हामी पनि गर्छौँ यो विषयमा।
हजुर, बाटो पनि एकदमै यो। ए हुन्छ भाइ, कोसिस अब हामी पनि अब कुरा गर्नु त छौँ फेरि अब वडा अध्यक्षसँग होइन, वडाबाटै नगर त जानुपर्छ होला।
हजुर हजुर, हो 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 हो।
हामी सुरुमा अब चाहिँ वडा जाने अनि सोच बनाउँदैछौँ।
ल हवस् दिदी, यहाँको नाम अन्तिममा भनिदिनुहोस् त।
मेरो नाम चाहिँ भक्त कुमारी राई हो।
हजुर, तपाईँ बगुवा निवासी।
हजुर हजुर, बगुवाको बासिन्दा र हाम्रो सहकारी संस्थाको अध्यक्ष पनि हो म चाहिँ।
ए हवस्, धन्यवाद दिदी। हवस् हवस्, हुन्छ, नमस्कार।
हजुर हस् भाइ, नमस्ते।